पाथीभरामा निर्माण हुन लागेको पाथीभरा केवलकार छिटो सम्पन्न गरेर ताप्लेजुङको विकास र समृद्धिको यात्रा प्रारम्भ गर्न सरोकारवालाहरूले जोड दिएका छन्। ताप्लेजुङ सरोकार केन्द्रले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले स्विजरल्यान्डको उदाहरण दिँदै भौगोलिक अवस्थाका कारण नेपालमा केबलकारको विस्तारलाई प्राथमिकता दिनुपर्ने बताए। केबलकार नेपालको पर्यटन विकासको महत्वपूर्ण साधन भएको भन्दै जसरी हामी पुलको निर्माण गरेर 45 मिनेटको यात्रा 4 देखि 5 मिनेटमा पूरा गर्न सक्छौं, त्यस्तै त्यसको विस्तारीय रूप केबलकार भएको बताए। मनोकामना र चन्द्रागिरी केबलकारको उदाहरण दिँदै उनले भने, म बाजुराको मानिस, त्यहाँ बडीमालिका र बुढीगंगा जस्ता प्रख्यात तीर्थस्थल छन्, त्यहाँ केबलकार निर्माण गर्नुहोस्। पाथीभरामा जसरी बहस चलाउँदै हुनुहुन्छ त्यसरी बडीमालिका र बुढीगंगामा केबलकार बनाएर ताप्लेजुङ पाथीभराका मानिसलाई पनि आउने वातावरण सिर्जना गरिदिनुहोस्। केबलकारले प्रकृति पनि एकदम कम नाश गर्ने हुँदा केबलकारको सुविधा बढाउने कुरा नेपालको लागि अपरिहार्य छ, मन्त्री पाण्डेले भने।
स्विजरल्यान्डको प्रयोगलाई, त्यहाँको अभ्यासलाई हेर्ने हो भने केबुल कार अर्को एउटा महत्त्वपूर्ण सामरिकी हो नेपालको पर्यटन विकासका लागि। सामरिकी हो, एउटा साधन हो। दुईटा डाँडामा एउटा डाँडाबाट ओर्लिने, एउटा डाँडाबाट उक्लिने त्यो ठाउँमा कतिपय ठाउँमा अहिले झोलुङ्गे पुलले काम गरेका छन्। कालीगण्डकी लगायतका ठाउँहरूमा 45 मिनटको यात्रा झोलुङ्गे पुलमा हामी 4-5 मिनटमा पुरा गर्न सक्छौँ। त्यसको एउटा विकसित रूप हो अथवा त्यसको विस्तारित रूप हो केबुल कार। त्यसैले यो केबुल कारको सम्भावना जसरी नागरिक उड्डयन क्षेत्रको हवाई सेवाको सुविधा नेपालका लागि अनन्तकालसम्म महत्त्वको छ, ठिक त्यसरी नै केबुल कारको सम्भावना पनि त्यत्तिकै महत्त्वको छ भन्ने लाग्छ। मनोकामनामा त्यसको प्रयोग, त्यसै गरी चाहिँ चन्द्रागिरीमा भएको त्यसको प्रयोग, अहिले बुटोलमा पनि त्यसको प्रयोग भइसकेको छ। म त आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, म बाजुराको मानिस, बडीमालिका र बुढीनन्दा प्रख्यात तीर्थस्थलहरू छन् पाथीभरा जस्तै, त्यो ठाउँमा केबुल कार लाने चेष्टा गरिदिनुहोस्। पाथीभरामा जसरी बहस चलाउँदै हुनुहुन्छ त्यहाँ केबुल कार लगेर बडीमालिकामा पाथीभराका मान्छे, ताप्लेजुङका मान्छेलाई पनि पुर्याउने काम गरिदिनुहोस्, म आग्रह गर्न चाहन्छु। त्यसले प्रकृति पनि नाच्ने अवस्था सामान्यतया रहँदैन। अहिले हामी जुन प्रकारका सडकहरू काटिरहेका छौँ, हामीले एउटा मेसिन भेट्यौँ, मेसिनमा हाल्ने फ्युल भेट्यौँ भने कोही प्राविधिक पनि चाहिँदैन, इन्जिनियर पनि चाहिँदैन। त्यो मेसिन चलाउने चाहिँ ड्राइभरलाई यो बाटोबाट यसरी काट्यो, यसरी घुमायो, यसरी मोड दियो भने त्यहाँ सडक पुग्छ भनेर नजिकबाट प्लेन होइन हेलिकप्टरबाट हेर्दा नेपालको भूगोल जमिन छेद विच्छेद भएको देखिन्छ। त्यो छेद विच्छेद गर्ने अनगिन्ती सडक खन्नुभन्दा जमिनलाई छेद विच्छेदै नगर्ने हवाई यातायात अथवा चाहिँ यो केबुल कारको सुविधा हामीले बढाउने कुरा नेपालका लागि एउटा अपरिहार्य विषय हो। अनन्तकालसम्म एउटा प्रचुर सम्भावना बोकेको विषय हो भन्ने कुरामा दुई मत छैन। हामीले नेपालमा लगानीको वातावरणलाई निस्तेज गर्ने अथवा दुरुत्साहित गर्ने, डिस्करेज गर्ने काम कदापि गर्न हुन्न। मलाई त के लाग्छ भने पूर्वबाट चाहिँ ताप्लेजुङको अघि डाँडामाथि सूर्य उदाएको यहाँहरूले देखाउनु भयो। मलाई त चेतना पनि, विचार पनि, जागरण पनि पूर्वबाटै उदाउँछ कि ताप्लेजुङबाटै उदाउँछ कि भन्ने कुरामा मलाई विश्वास छ। म अतिरिक्त विश्वास गर्छु। ताप्लेजुङले प्रशस्तै सम्भावना बोकेको छ। त्यो सम्भावनाका निम्ति यो एउटा महत्त्वपूर्ण प्रोजेक्ट हुन सक्छ।
ताप्लेजुङमै जन्मिएका सभामुख देवराज घिमिरेले आफू सिर्जना गाउँपालिकाको नागरिक भएका कारणले पनि ताप्लेजुङको विकासमा आफ्नो भूमिका सकारात्मक रहने बताए। केबलकार निर्माणको पक्ष विपक्षमा नलागी त्यहाँ भएका अप्ठ्यारालाई सबैको हितमा हुने गरी समाधान गर्नुपर्छ। 6 वर्ष जसरी बहसमा बितायौं त्यसमा हामीले लज्जाबोध गर्नुपर्छ। कमाउला भन्ने सोच राख्न भन्दा पनि विकास आएकोमा खुसी मान्नुपर्ने उनले बताए।
जिल्लावासी भएको नाताले पनि, त्यसमा पनि श्रीजङ्गा गाउँपालिकाकै एउटा नागरिक भएको नाताले म पदमा हुँदा होस् या नहुँदा होस् जिल्लाको बारेमा सोचहरू राख्ने, विकास निर्माणको बारेमा आवश्यक सहयोगहरू गर्ने, दृष्टिकोणहरू दिने, मद्दत गर्ने मेरो कर्तव्य भएको हुँदा पक्ष र विपक्षमा होइन, त्यहाँ भएका अप्ठ्यारालाई हल गर्दै समाधान गर्ने बारेमा ढिलो नगरिकन लाग्नुपर्छ। 6 वर्षको समय जे जे कारणले बित्यो यो हामीले एउटा लज्जा बोध गर्ने विगत हो। वर्तमानमा टेकेर छिटोभन्दा छिटो यसको समाधानको लागि सबै पक्षले खेल्ने भूमिकामा इमान्दार साथ भूमिका खेलौँ। कसैले कमाउँछ कि भन्ने कुराहरू होइन, जिल्लाले कसरी विकास निर्माण गर्न सक्छ, त्यसमा पनि पर्यटनको प्रवर्धन गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रमलाई कसरी जाँदाखेरि सबैको हित गरेर जान सकिन्छ, यो ढङ्गबाट सोचाइहरू राखेर अगाडि बढ्नुहोस्। कसले कमाएर कसले गुमाएको कुराहरू होइन, त्यहाँ विकास निर्माण हुँदाखेरि त्यहाँ लगानीकर्ताले केही पाउँदैन भने किन लगानी गर्न चाहन्छ? अहिलेको विज्ञानलाई, अहिलेको प्रगतिलाई, उन्नतिलाई हाम्रो संस्कार, संस्कृति, परम्परा यसलाई विकास गर्ने माध्यमको रूपबाट लाने ठाउँ हुन्छ कि हुँदैन? विकास निर्माणसँग सम्बन्धित पुरानो घटनाको याद आउँछ। ठुलो पोखरी बनायो भने आसपासमा रहेका पुतलीहरूलाई त्यो नयाँ पोखरीको आइडिया हुँदैन, बिचबाट उठ्छ, त्यसले दूरी पार गर्न सक्दैन र त्यो पोखरीमा पुतली चाहिँ थाकेर झर्छ र त्यो मर्छ। त्यसकारण यहाँ विभिन्न जातका भएका पोखरी के अरे पुतलीहरू पोखरीमा मर्छन् भनेर ठुलो पोखरी निर्माण गर्ने कामहरू गर्नु हुँदैन भन्ने तर्कमा हामी सहमत भएका मान्छेहरू। अब अहिले जे तर्कहरू आइरहेको छ ती तर्कहरू कति यथार्थपरक छन्? त्यसैले त्यो एउटा भावनामा बगेर बोल्ने कुराहरू नै यथार्थमा आधारित भएर यसका विश्लेषणहरू पेश गर्न सकिने कुराहरू हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, कस्तो दृष्टिकोण राखेर हामी विकास निर्माणलाई हेर्छौँ?
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष तथा केबुल निर्माण गर्ने आइएमई ग्रुपका अध्यक्ष समेत रहेका चन्द्रप्रसाद ढकालले ताप्लेजुङको पाथीभरामा निर्माण हुने केबल कारले ताप्लेजुङ मात्र नभई समग्र कोशी प्रदेश तथा मुलुककै विकास र समृद्धिमा सहयोग पुग्ने भन्दै उक्त आयोजनालाई समयमै सम्पन्न गर्न आवश्यक सहयोग गर्न सम्पूर्ण सरोकारवालाहरूलाई आग्रह गरे। पाथीभरा केबल कारमा स्थानीयहरूलाई 100% रोजगारी दिन आफूहरू सकारात्मक रहेको बताउँदै पाथीभरा केबल कार निर्माणको लागि सबै प्रक्रिया पूरा भएको बताए। केबल कार निर्माण गर्ने काम सुरु भएको 15 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य आफूहरूको रहेको ढकालको भनाइ थियो।
ताप्लेजुङको लागि मात्र चाहिँ होइन, कोशी प्रदेशको लागि मात्र चाहिँ होइन, यो ओभरअल नेपालकै लागि पर्यटन प्रवर्धनमा वास्तवमा यो ताप्लेजुङको जुन एउटा केबल कारले धेरै ठुलो चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्छ। उहाँहरूले भन्नु पर्यो हामी लोकल मान्छेहरूलाई के सुविधा दिनु पर्यो, यहाँहरूले भन्नु पर्यो हामी त्यसमा चाहिँ तयार छौँ। लोकल मान्छेहरूलाई कति वर्षभन्दा माथिकोलाई चाहिँ हामी फ्री जान दिने भनेका छौँ। काम सुरु भएको 12 महिनादेखि 13 महिनासम्म, 12 महिनादेखि 15 महिनाको चाहिँ बिचमा यो ताप्लेजुङको चाहिँ म एकजना चन्द्र ढकाललाई चाहिँ ताप्लेजुङमा एउटा चाहिँ केबल कार नगरेर केही फरक पर्दैन। मेरो धेरै व्यवसाय छ, मेरो चाहिँ 7वटा केबल कारमा ताप्लेजुङमा एउटा केबल कार बनाएन भने 6वटा केबल कार हुन्छ। मैले त्यो ठाउँमा झापामा चाहिँ होटल खोलौँला, भैरवामा होटल खोलौँला, अरू प्रोजेक्टहरू गरौँला। तल ताप्लेजुङवासीहरू, सम्माननीय सभामुखज्यू, यहाँहरू र मान्य मन्त्रीज्यू जुन पर्यटनको चाहिँ जुन जिम्मेवारी लिनुभएको छ, वास्तवमा यस्ता किसिमका इन्भेस्टमेन्टलाई यदि हजुरहरूले चाहिँ डिस्करेज चाहिँ गर्ने हो भने म चाहिँ एउटा चाहिँ निजी क्षेत्रको चन्द्र ढकालको मात्रै चाहिँ भन्नाले यो कम्पनी होइन, म एउटा निजी क्षेत्रकै तर्फबाट ताप्लेजुङमा कुनै पनि हिसाबको चाहिँ भन्नाले भोलि चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्ट गर्न आउँछु भन्ने मान्छेलाई विचार गर्नु है, ताप्लेजुङमा त यो यो हुनसक्छ भनेर भन्नुपर्ने अवस्था पनि आउन सक्छ। अब यो प्रोजेक्ट चन्द्र ढकालको अथवा आइएमई ग्रुपको चाहिँ नभएर यो चाहिँ तपाईँहरूको पाथिभराको र सिँगै प्रदेशको र देशको पनि प्रोजेक्ट भएको हुनाले त्यही अनुसारको चाहिँ यहाँहरूबाट चाहिँ सपोर्ट चाहिँ भन्नाले पाउने चाहिँ आशा गर्दै, पैसा भएको मान्छे हेलिकप्टर चढेर चाहिँ जाने भयो, एकजना चाहिँ भन्नाले मान्छे बच्चासहित चाहिँ बोकेको चाहिँ छ, त्यो हिसाबले चाहिँ ऊ चाहिँ गरेको छ। भनेपछि यो त केवल मिन्स अफ ट्रान्सपोर्टेसनको मात्रै चाहिँ कुरा चाहिँ हो। पैसा हुने मान्छे हेलिकप्टरमा जान्छ, केबल कार जुन तलबाट जाँदाखेरि जुन माथि जुन जान्छ, जुन एउटा चाहिँ केबल कारबाट जान्छ, त्यसले जुन एउटा चाहिँ धार्मिक हिसाबमा कसरी चाहिँ त्यसले चाहिँ भन्नाले चाहिँ उहाँहरूको चाहिँ यो धर्म अथवा भन्नाले मान्यतालाई चाहिँ भन्नाले ध्वस्त गर्यो। म उहाँहरूलाई सोध्न चाहन्छु, उहाँहरूले आम पब्लिकको लागि, जनताको लागि यदि उहाँहरू चाहिँ भन्नाले चाहिँ काम गर्ने हो, जनताको चाहिँ एउटा विश्वास जित्ने हिसाबले उहाँहरूले यदि काम गर्नुभएको छ भने भोलि बिहान उहाँहरूलाई यो ताप्लेजुङको चाहिँ विकास निर्माणको विरोधी हो उहाँहरू भन्ने हिसाबको वातावरण चाहिँ नहोस् भन्ने चाहिँ म एउटा कामना पनि गर्न चाहन्छु। अब उहाँहरूले भन्नुभयो चन्द्र ढकालको चाहिँ एउटा चाहिँ व्यक्तिगत चाहिँ फाइदाको हिसाबले मलाई यो यदि मैले फाइदालाई मात्र चाहिँ यदि चाहिँ ऊ चाहिँ सोचेको भयो भने पक्कै पनि मैले झापामा 5 स्टार होटल बनाउँथेँ होला। झापामा 5 स्टार होटल बनाउनको लागि मलाई लाग्छ यति किसिमको चाहिँ भन्नाले विरोध अथवा यति चाहिँ हडल चाहिँ आउनु थिएन होला।
त्यस्तै कार्यक्रममा उपस्थित अन्य सरोकारवालाहरूले कसैले फरक मत नराखी ताप्लेजुङको विकासको लागि छिटो भन्दा छिटो केबल कार निर्माण सम्पन्न गर्न जोड दिएका थिए।
केबल कारको सन्दर्भमा जहाँ छ हामी ताप्लेजुङवासीहरू केबुल कारको पक्षमा छौँ, विकासको पक्षमा छौँ। केबुल कार बनाउने व्यापारीले नै हो, राज्यले नबनाउँदो रहेछ। हामी ताप्लेजुङवासीको आशा के हो भने केबुल कार बन्यो भने ताप्लेजुङको आर्थिक गतिविधिमा चलायमान भएर ताप्लेजुङको समृद्धि हुनेछ।
अब यो सबै यो कुराहरू राम्रो कुराहरू आएको छ, यो तपाईँलाई म सराहना गर्छु, तपाईँलाई धन्यवाद दिन चाहन्छु।